जीबी राई खोइ त अहिले कहाँ छन् जीबी राई? जीवित छन् कि मरिसके? बालेन शाहलाई पनि रबि लामिछाने जस्तै बलिको भुको बनाउँछन्। आज कर्मचारीको 5वटा ट्रेड युनियनले एउटै विज्ञप्ति मार्फत राजु पाण्डेको चाहिँ राजीनामा माग्यो। राजु पाण्डे मात्रै होइन, उनको चाहिँ स्वकीय सचिव भूपदेव शाह। रवि लामिछानेले अब उनले राजा नै त भनेनन्, हेर्नुहोस्, तर दरबारसँग चाहिँ 2 घन्टा जो चाहिँ संवाद गरे त्यो संवाद पछिको परिणाम चाहिँ उनको यो अवस्था हो। थापाले नै आज असन्तुष्टि व्यक्त गरे, हेर्नुहोस्। त्यस कारण त मैले दुईवटा कुरा बिचमा सुने कि एउटा चिज चाहिँ तपाईँको चाहिँ विश्लेषकले बोलेको कुरा, हेर्नुहोस्, राजा र रविको 2 घन्टा भेटघाट पछिको परिणाम चाहिँ यो हो भने।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
पछिल्ला केही यता राजा चाहिन्छ भन्ने कोणबाट आवाज सडकतिर गुन्जिँदै गर्दा प्रमुख दलका नेताहरूको चाहिँ धारणा के रहेछ भन्ने खालको आम जिज्ञासाहरू थियो। यसमा ठुला र शीर्ष नेताहरूले बैठकै बसेर अब राजसंस्था पुनर्स्थापना हुन सक्दैन भन्दै गर्दा दोस्रा तहका नेताहरूको धारणा कतिपयले चासोपूर्वक के आउला भनेर वास्ता गर्दै गर्दा गगन थापाको जुन पछिल्लो अभिव्यक्ति आयो राजासँग सम्बन्धित विषय, हुन त उहाँले हिजो राजा वीरेन्द्र मर्दाखेरि पनि कपाल खौरेर हिँडेको मान्छे हुँ भन्ने कोणबाट अभिव्यक्ति दिँदै गर्दा अहिले राजा ज्ञानेन्द्रसँग चाहिँ फेरि किन यो हदसम्मको कटाक्ष जुन उहाँको अभिव्यक्ति आयो यसलाई कसरी हेर्नुहुन्छ?
अब 62-63को आन्दोलन पछाडि नेपालमा गणतन्त्र आइसकेपछि जुन ढङ्गले चाहिँ राजाले सहर्ष रूपमा नारायणटी छोडेर निर्मल निवास गए, त्यस पछाडिका घटनाक्रम हेर्ने हो भने अलिकति चाहिँ तपाईँको चाहिँ लामो समय पछाडि राजाले अन्तर्वार्ता मार्फतै बोल्ने समय आएपछि बोलौँला, समय आउँछ भन्ने किसिमको अभिव्यक्ति दिनुभएको थियो, हेर्नुहोस्। र त्यसको 7-8 वर्ष पछाडि फेरि उहाँले भिडियो सन्देश मार्फतै अब बेला भयो भन्नुभयो, हेर्नुहोस्। गणतन्त्र आएको 7-8 वर्ष पछाडि समय आए पछाडि बोल्छु भनेको राजाले त्यसको 7-8 वर्ष पछाडि चाहिँ अब बेला आयो भनेर सार्वजनिक रूपमै जनतालाई आह्वान गरेको देखिन्छ। त्यस पछाडि सिलसिलेवार रूपमा हेर्ने हो भने एउटा पक्ष गणतन्त्र आइरहँदा पनि राज संस्थाको एजेन्डा लिएर सडकमा सदनमा थियो नै, हेर्नुहोस्, त्यसको नेतृत्व राप्रपाले गरेको थियो। र अर्को पक्ष चाहिँ जो 7 राजनीतिक दल र माओवादी सहित 8 उनीहरू चाहिँ तपाईँको चाहिँ नेपालमा अब राज संस्थाको सम्भावनामा पूर्णविराम लाग्यो। अब यसको औचित्य पनि छैन र त्यो सम्भावना पनि छैन। त्यस कारणले गर्दाखेरि अब हामी अगाडि बढिसकेको एउटा व्यवस्था चाहिँ तपाईँको चाहिँ हामीले मानिआएको ठाउँमा फेरि पछाडि फर्किन सक्दैन, त्यो पछाडि फर्किन हुँदैन, त्यो प्रतिगमनतिर हामी जान हुँदैन, हामीले त अग्रगमनको बाटो सम्हालेको भनेर एउटा पक्ष छँदैछ। अब तपाईँ हामीले देखिरहँदाखेरि चाहिँ निर्वाचनको परिणामले नै के देखायो भन्दा जुन पक्षले उहाँहरूकै शब्दमा प्रतिगमन पछाडि बस्न सक्दैनौँ, हामी पछाडि फर्किन सक्दैनौँ भनिरहेको थियो, उनीहरूकै पल्ला भारी भएको अवस्था थियो। तर 79को निर्वाचन पछाडि 81 मतले त त्यो कुरा चाहिँ जाहेर त गरेन, होइन। राप्रपा जम्मा 14 सिटमा खुम्चिन पर्यो, राप्रपाको अध्यक्षले एमालेको भोट सापट्टि लिएर जित्न पर्ने स्थिति आयो। तर आम जनताको अहिलेको चाहिँ तपाईँको चाहिँ जनजनको त्यो बोली सुन्दाखेरि चाहिँ के देखिन्छ भन्दा नेताहरू भनिसके पछाडि जनता कार्यक्रम स्थलमै पनि चाहिँ तपाईँको चाहिँ बिना ढेवाकै पेट्रोल अथवा चाहिँ तपाईँको चाहिँ सबै व्यवस्था छ भने केही सङ्ख्यामा गइदिने, होइन भने नजाने परिस्थिति भयो। त्यसको पछिल्लो दृष्टान्त तपाईँले चाहिँ हिजो मात्रै चाहिँ प्रधानमन्त्रीको कार्यक्रम देखिहाल्नुभयो, होइन। त्यस पछाडि उप प्रधानमन्त्री प्रकाशमान सिंहको कार्यक्रम ताप्लेजुङमा त कुर्ची जति राखिएको थियो, कुर्ची राखिएको 10% पनि मान्छे भरिएन, उनले कुर्चीलाई चाहिँ भाषण सुनाएर आए। अब यो तपाईँले चाहिँ जुन चाहिँ तपाईँको प्रश्न उठाउनु भयो त्यहाँ आइपुग्दाखेरि करिब 2 हप्ता अगाडि हेर्नुहोस्, जुन कित्तामा गगन थापा थिए हिजोका दिनसम्म, त्यही कित्ताका नेता शेखर कोइरालाले म पूर्व राजा भन्दिनँ, राजा राजै हो भनेर अभिव्यक्ति दिएका छन्।
हेर्नुहोस्, र अर्को नेपाली काङ्ग्रेसभित्रकै पनि एउटा जो चाहिँ तपाईँको शक्ति छ, जो अहिले सङ्ख्यामा सानो होला तर विचारमा चाहिँ अडिग छ र हिँडिरहेको छ त्यो विचारमै नेपाली काङ्ग्रेस बीपी भनेर, त्यो शक्तिले पनि चाहिँ तपाईँको चाहिँ हिजोदेखि नै राज संस्थाको वकालत गरेको।
हो।
किन वकालत गर्यो भन्दा हिजो बीपीले चाहिँ राजा र मेरो घाँटी जोडिएको छ भन्ने जुन चाहिँ सन्देश दिएर मेलमिलापको नीति अन्तर्गत चाहिँ होइन चाहिँ तपाईँको चाहिँ नेपाल फिर्ता भए, हो यो कुरालाई पनि चाहिँ तपाईँले हामीले चाहिँ यो नजरअन्दाज गर्न मिल्दैन। अब यो साना साना टुक्रा टाक्री हेर्नुहोस् है, धर्मको नाममा भन्नुहोस् अथवा चाहिँ राज संस्था फर्काउने नाममा भन्नुहोस्, जो गठन भएका तर एक्टिभली सडकमा आउन नसकेका, हेर्नुहोस् कोठे बैठकहरू सञ्चालन गर्ने अथवा चाहिँ साना साना पार्टी प्यालेसहरूमा कार्यक्रमहरू सञ्चालन गर्ने, आवाजहरूलाई विचारहरूलाई चाहिँ तपाईँको चाहिँ जनतामा लाने तर ठ्याक्कै सडकमै गएर चाहिँ प्रस्तुत हुन नसकेका शक्तिहरू अहिले पछिल्लो समयमा नेपाल ऋषि जगमान गुरुङको नेतृत्वमा जो समिति बन्यो, जो चाहिँ तपाईँको चाहिँ उनकै नेतृत्वमा राजालाई चाहिँ विभिन्न मठ मन्दिर घुमाउने कामहरू भयो र उनले पनि घोषणा गरेर 82 सालको असारभित्र नेपालमा राजसत्ता फर्किन्छ फर्किन्छ भनेर चाहिँ उनले मिति नै किटान गरेर चाहिँ यो चाहिँ दशा ग्रह सबै चाहिँ हेरेर होइन लग्न सायद के के हो हेरेर चाहिँ तपाईँको चाहिँ भनिसकेको परिस्थिति छ। अब यो परिस्थिति एउटा छ। अब अर्को परिस्थिति चाहिँ जुन ढङ्गले फेरि तिनै शेखर कोइराला पछिका नेताहरू हेर्नुहोस्, दोस्रो होइन तेस्रो पुस्ता भन्न रुचाउँछु म, शेखर कोइरालाहरूको एउटा पुस्ता दोस्रो पुस्ता भयो, त्योभन्दा अर्को पुस्ता युवा पुस्ताको नेता गगन थापाले आज राजाको विरुद्धमा वीरेन्द्रप्रति सहानुभूति तर ज्ञानेन्द्रप्रति चाहिँ कटाक्ष गरेको हेर्नुहोस्, निर्मम भएर निर्मम ढङ्गले चाहिँ उनी प्रस्तुत भएको देखियो। हेर्नुहोस्, वीरेन्द्रको वंशनाश हुँदाखेरि कपाल खौरिएको 13 दिनसम्म जुठो बारेको कुरा उनले गरे हेर्नुहोस्, तर उनै चाहिँ तपाईँको ज्ञानेन्द्र जसलाई राजा मानेर तत्कालीन अवस्थामा चाहिँ तपाईँ यिनै दलहरूले होइन चाहिँ शिरपेच लगाइदिए, उनै राजालाई चाहिँ तपाईँको कटाक्ष गरेको होइन, निर्मल निवासमा बस्दा त यो हालत छ, नारायणटीमा लगेर राख्यौँ भने त के गर्ला यस्तो शब्द।
हो।
अनि दुर्गा प्रसाई चाहिँ कताको चाहिँ तपाईँको नवराज सुवेदी जस्ता व्यक्तिहरूलाई ल्याएर उनले जुन ढङ्गले चाहिँ अहिले तमासा गरिरहेछन् यो चाहिँ तपाईँको चाहिँ सहन सकिँदैन भन्ने ढङ्गको अभिव्यक्ति जुन ढङ्गले उहाँले आज दिनुभएको छ र कुनै पनि हालतमा जति धोइ पाखाली गरे पनि ज्ञानेन्द्र शाहलाई राजा स्वीकार्न सकिँदैन भन्ने यही शब्द उहाँले चाहिँ आज प्रयोग गर्नुभएको छ।
हो।
भनिसके पछाडि अब के देखियो भन्दा उहाँहरू चाहिँ बिचमा अलिकति न्युट्रल जस्तो भएर मुख नखोलेर बस्नु भएको देखियो। हेर्नुहोस्, गगन थापाले अलिकति त्यहाँ चतुराई चाहिँ त्यहाँ प्रस्तुत गरेका थिए। 25 गतेको त्यो सागर जनसागर हेर्नुहोस्, कतिपयले के भनेका छन् भन्दा त्यो 25 गतेको जनसागर देखिसके पछाडि ठुलै नेताहरू चाहिँ तपाईँको चाहिँ अब के गर्ने के हुन्छ भन्ने त्यो त्राइमामा थिए भनेर कतिपयले बोलेको मैले सुनेको छु। त्यो सम्मको चाहिँ मलाई सूचना छ भनेर चाहिँ कतिपय चाहिँ विश्लेषकहरूले बोलेको, त्यो पनि उच्च स्रोतले चाहिँ मलाई खबर गरेको, मैले त्यहाँबाट सूचना लिएको भनेर पनि भनिरहेछन्। अब तर यो परिदृश्यमा अब के हुने हो कसो हुने हो भनेर त्यति बेला गगन थापाले त त्यो जनताको आक्रोशलाई हामीले माइनस गर्न हुँदैन, जनताको आक्रोशलाई सम्बोधन गर्न पर्छ भनेर सानो मसिनो स्वरमा बोलेको देखिन्थ्यो त्यति बेला। तर यो 15 गतेको आन्दोलन पछाडि जब चाहिँ आन्दोलनमा पनि जो अपेक्षा गरिएको थियो अपेक्षा गरे अनुरूप प्रदर्शनकारीहरू आइदिएनन्, राजसंस्था चाहने चाहिँ मानिसहरू आइदिएनन्, नागरिकहरू आइदिएनन् एउटा। दोस्रो कुरो चाहिँ राज्य यस्तो ढङ्गले निर्मम ढङ्गले प्रस्तुत भयो। अब अहिले बिस्तारै डेटा आउँदैछ कि चाहिँ तपाईँको त्यहाँ त सयौँ राउन्ड गोली चलेका कुराहरू, 700-800 राउन्ड चाहिँ तपाईँको अश्रु ग्यास चाहिँ चलेका कुराहरू होइन, चाहिँ हवाई फायर भएका कुराहरू, त्यही पनि कस्तो भने आन्दोलनलाई नियन्त्रण गर्नको निमित्त, शान्तिपूर्ण भनेको आन्दोलनलाई नियन्त्रण गर्नको निमित्त होइन, अझ तपाईँको चाहिँ सुरक्षा विज्ञहरूकै चाहिँ कुरा गर्ने हो भने त उहाँहरूले भनेअनुसार त युद्धमा प्रयोग हुने हतियार, इन्सास हतियार प्रयोग भएका कुराहरू हेर्नुहोस्।
हो।
अब यो जोडिसकेको र त्यस पछाडि 20 जनाको चाहिँ गोली लागेर चाहिँ घाइते भएको परिस्थिति, 2 जनाको ज्यान गएको परिस्थिति, त्यस पछाडि आन्दोलनको कमान्डरै फिल्ड छोडेर भागिसकेको परिस्थितिमा अब के भयो भन्दा गगन थापाले मुख खोल्ने बेला आयो भनेर आज मुख खोले। 15 पछाडि 16 गते के गर्ने योजना रहेनछ, 16 पछि 17 के हो त्यो पनि केही योजना देखिएन, सबै चाहिँ तपाईँको भाग्न थाले। हेर्नुहोस्, कोही गिरफ्तारी परे, हेर्नुहोस् होइन, कोही नजरबन्दमा परे र पछिल्ला चाहिँ आन्दोलनहरू पनि क्रमशः फितलो फितलो हुँदै गयो र राजसंस्था चाहिँ चाहने शक्तिहरूले पनि 15 गतेको चाहिँ हामी चाहिँ आन्दोलनको इनिसिएसन लिन सक्दैनौँ, हेर्नुहोस् त्यो हाम्रो होइन होइन। कतिसम्म चाहिँ भन्दा जो राजसंस्थाको पक्षमा छ, राजसंस्थाको एजेन्डा बजाएर आजसम्म चाहिँ तपाईँको चाहिँ सत्तामा गइरहेको छ, सांसद भएको छ, त्यही पार्टीको नेता बुद्धिमान तमाङले संसदीय समितिमा बोलेको कुरा मैले सुने कि म पनि त्यो आन्दोलनमा जान भनेर हाम्रो पार्टीको अध्यक्ष र चाहिँ तपाईँको चाहिँ अर्का एकजना नेतासँग सल्लाह गरेर जान त गएँ, तर तिनकुनेमा पुग्दा त राजाको भन्दा दुर्गा प्रसाईको ठुलो फोटो देखेँ, राजाको फोटो सानो, दुर्गा प्रसाईको फोटो ठुलो। त्यस पछाडि म त्यो आन्दोलनमै मञ्चमै नगएर त्यहीँबाट चाहिँ घरतिर लागेँ भन्ने किसिमको अभिव्यक्ति आयो। भने यहाँ त सबै अवसरवादीहरू, कसैले गरिदिएदेखि त्यो पद लिनको निमित्त महाराज भनेर जाने, कसैले गरिदिएदेखि, तर आफू स्वयं नै सडकमै फिल्डमै उत्रेर चाहिँ तपाईँको नेतृत्व लिन नचाहने, हेर्नुहोस्, अथवा अझै भनौँ कि भवितव्य भइहाल्यो भने त्यसको जिम्मेवारी लिन नचाहने, होइन, किन घर जल्यो, मानिसको मृत्यु भयो, होइन, चाहिँ तपाईँ सुपर मार्केटहरूमा चाहिँ ढुङ्गामुढा भए, चोरी भए, डकैती भए, यिनका जिम्मेवारी लिन नचाहने। अनि अर्को कुरो, जब चाहिँ तपाईँको चाहिँ राप्रपाको 26 गतेको जो चाहिँ बल्खुको आमसभा भनिएको थियो, त्यो आमसभा पनि सोचे जस्तो भएन। हेर्नुहोस्, हामीले जे देख्छौँ फिल्ममा त्यो हेर्दाखेरि चाहिँ उहाँहरूले जे सोच्नु भएको थियो त्यो सोचे जस्तो भएन। त्यो सोचे जस्तो नभइसके पछाडि अब हामीले मुन्टो उठाउने पालो आयो, अब राजावादीहरू गलेछन्, 15 गतेको घटनाले चाहिँ यिनीहरू चाहिँ तपाईँ तितरबितर भए भन्ने ठाउँमा गगन थापाहरू पुगे। त्यस पछाडि आज उनले राजाप्रति कटाक्ष गरेर निर्मम भएर चाहिँ अब कुनै पनि हालतमा यो देशमा राजसंस्था पुनर्स्थापित हुँदैन र राजा ज्ञानेन्द्र निर्मल निवासमै चाहिँ तपाईँको जे जे राज्यले सेवा सुविधा दिएको छ त्यो सेवा सुविधा लिएर बस्ने हो। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ उनले कतै कहीँ कतैबाट खोपीबाट चियाएर हेर्ने नै होइन र उनले मुन्टो उठाउने नै होइन भन्ने ढङ्गको अभिव्यक्ति दिएको देखिन्छ। त्यस कारणले गर्दा अब हुन त उहाँले राजालाई जति धोइ पखाली गरे पनि हामी स्वीकार गर्न सक्दैनौँ भन्नुभयो, तर जति धोइ पखाली गरे पनि यो पुरानो दललाई स्वीकार्न सक्दैनौँ भन्ने ठाउँमा चाहिँ जनता पुगेको जस्तो देखिन्छ। हेर्नुहोस्, जति धोइ पखाली गरे पनि चाहिँ सोसल मिडियामा चाहिँ तपाईँको चाहिँ मानिसहरूले लेखिरहेछन् नि, हेर्नुहोस् कस्तो छ यिनीहरूको चाहिँ पृष्ठभूमि, यिनीहरूका काण्डै काण्डका चाङहरूका कुराहरू होइन, अस्तिको बल्खुको चाहिँ प्रदर्शनमा पनि देखियो। हेर्नुहोस्, एकजना नेत्रीले त काण्डै काण्डको चाहिँ तपाईँको टी सर्ट लगाएर चाहिँ तपाईँको चाहिँ यी पुराना दलहरूको के छ करतुत भन्ने कुरा छर्लङ्ग देखाइदिनु भयो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सबै कुराहरू भइरहँदाखेरि अब बिस्तारै नागरिक समाजतिरबाट पनि राज संस्थालाई दबाउनुको निमित्त अलि आवाज सुनिन थालेको। हेर्नुहोस्, जो नागरिक समाजका अहिले मसिया हो भनेर चाहिँ अहिले देखिन्छन्, हेर्नुहोस्, अब हो होइन थाहा छैन, तर हामी नै हो भनेर देखिएका छन्। अनि प्रधानमन्त्री र सभामुखको चाहिँ अभिव्यक्ति पनि, सभामुखले पनि अस्ति अब सङ्घीय संसदमा यो व्यवस्था विरुद्धका, हेर्नुहोस्, यही व्यवस्था मानेर निर्वाचनमा सहभागी भएको, सांसद भएको, शपथ खाएको, तर यही व्यवस्था विरुद्ध फेरि त्यही सङ्घीय संसदभित्र बोल्ने छुट छैन भनेर सभामुखको अन्तर्वार्ता आउनु, प्रधानमन्त्रीज्यूले पनि अब कडा रूपमा प्रस्तुत हुन्छौँ भनेर अभिव्यक्ति दिनु, किन भन्दा उहाँहरूसँग दुई तिहाई छ। हेर्नु, राज्यको सबै संयन्त्र उहाँहरूले चाहिँ तपाईँको चाहिँ मजाले इन्टरटेन गरिरहनु भएको छ अहिले, त्यो प्रष्ट देखिन्छ। त्यस कारणले गर्दाखेरि अब यो बेलामा चाहिँ हामीले पनि आफ्नो होइन चाहिँ तपाईँको चाहिँ कति लुकेर बस्ने, अब के न के बोल्न पर्छ भन्ने ठाउँमा चाहिँ गगन थापाहरू पुगेर त्यो अभिव्यक्ति दिएको जस्तो लाग्छ मलाई। तर जनताको नजरमा चाहिँ राजालाई बरु धोइ पाखाली नै गर्न पर्दैन, तर यी नेताहरूलाई चाहिँ जति धोइ पाखाली गरे पनि गन्दा आउन छोड्दैन भन्ने त्यो जनताको नजरमा परेको छ, त्यो छाप छ।
त्यो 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 छाप छ।
अनि यतापट्टि अब त्यसो भए राजा ल्याउँछु भन्नेहरू, अघि तपाईँले भन्नुभयो फिल्ड कमान्डरले फिल्डै छोडेर हिँडिसकेको परिस्थिति छ भनेर। दुर्गा प्रसाईले आजको दिनमा म भाग्दिनँ, भागेको होइन, म आउन तयार छु, तर मेरो ज्यानको बाजी छ, ज्यानको सुरक्षा गराइ पाऊँ, मानवाधिकारवादीहरू कता छौ, मेरो ज्यानको रक्षा हुन्छ भने म त 24 घन्टाभित्र अहिले आउन सक्छु, म भाग्या होइन ए बाबा, म सुरक्षित ठाउँ खोजेर बस्नु परेको छ भन्ने जुन खालको अभिव्यक्ति दिएर सामाजिक सञ्जाल मार्फत उनले भिडियो जसरी सार्वजनिक गरिरहेका छन्, अन्य कैयन पक्राउ परेका छन्, गोली खाएका छन्, के छ उनको त्यो परिस्थिति छ, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, यो चाहिँ के देखिन्छ भन्दा हामीले आन्दोलनको पृष्ठभूमि हेर्नुपर्छ। यो व्यवस्था ल्याउनको निमित्त दरबारभित्र सिरपेच लगाएर बसेको राजाको विरुद्धमा पहिला 48-50 जनाको सङ्ख्यामा रत्नपार्कबाट सुरु भएको आन्दोलन 7 राजनीतिक दल हुँदै हजारको सङ्ख्यामा र माओवादी समेत मिसिसके पछाडि चाहिँ लाखको सङ्ख्यामा चाहिँ सडकमा आएका थिए। र एक दिनको आन्दोलनले राज संस्था फालेर गणतन्त्र आएको होइन, 19 दिन निरन्तर सडकमा सङ्घर्ष गरेर चाहिँ राज संस्थाको अन्त्य भएको, त्यसमा विदेशी शक्तिले पनि तथास्तु भनिदिएको परिस्थिति थिँदै थियो। हेर्नुहोस्, त्यो प्रश्नै देखिन्थ्यो। हेर्नुहोस्, को को के के हो भन्ने कुरा त चाहिँ यति बुधे समझदारी उति बुधे समझदारी कहाँ कहाँ गएर गरेको थियो, अथवा कुन कुन देशले कसरी चाहिँ तपाईँ फन्डिङ गरेको थियो, कुन देशलाई चाहिँ नेपालमा हिन्दू राष्ट्र भएको चाहिँ मन परेको थिएन, कुन देशलाई चाहिँ विभिन्न जात जातको आधारमा चाहिँ सङ्घीयताको चाहिँ परिकल्पना गरेर बसेका थिए, होइन?
हजुर।
यो कुराहरू त प्रष्टै थियो। देशलाई कसरी प्लेग्राउन्ड बनाउँदाखेरि चाहिँ हामीलाई सहज हुन्छ भन्ने विदेशी शक्तिको पनि साथ समर्थन र 7 राजनीतिक दललाई माओवादीले पनि साथ दिए पछाडिको यो 8 भइसके पछाडिको परिस्थितिमा 19 दिनको आन्दोलनले नेपालको राज संस्थाको अन्त्य भएको। हेर्नुहोस्, सिरपेच लगाएर त्यत्रो सेनाहरूको बिचमा बसेको राजाले मध्यरातमा पत्रकार सम्मेलन गरेर सिरपेचै चाहिँ तपाईँको राज्यलाई जिम्मा लगाएर चाहिँ त्यहाँबाट चाहिँ निर्मल निवासमा छिर्न परेको, दरबारबाट निवासमा जान परेको। अब राजसंस्था चाहने शक्तिहरूले कमसेकम त्योभन्दा डेढे, हेर्नुहोस्, त्यो जति जनसहभागितामा आन्दोलन भएको थियो त्योभन्दा डेढे जनता चाहिँ उतार्नु पर्ने देखिन्छ। हेर्नुहोस्, र कमसेकम त्यति नै होइन भने पनि 19 ठाउँमा 20 दिनको चाहिँ त्यो किसिमको आम हडताल अथवा त्यो किसिमको आन्दोलन भयो भने मात्र चाहिँ राजसत्ताको अन्त्य हुने, त्यो किसिमको चाहिँ के अरे गणतन्त्रको अन्त्य हुने अथवा राजसत्ता पुनर्स्थापित हुने त्यो किसिमको आँट हिम्मत लिएर फिल्डमा उत्रिन पर्थ्यो। हेर्नुहोस्, तर यो कुरा त प्रष्ट भयो कि एक दिनको आन्दोलनले सबै कुरा चाहिँ तपाईँको चाहिँ हराएर गयो, सेलाएर गयो। हेर्नुहोस्, कोही नजरबन्दमा परे, घरबाटै विज्ञप्ति जारी गर्न थाले। हेर्नुहोस्, त्यति बेला त्यत्रा चाहिँ तपाईँको चाहिँ जनताको ज्यान गयो, त्यत्रा घाइते भए, तैपनि नेताले सडक छोडेन। हेर्नुहोस्, राजाले मुद्दा लगाउन सक्थ्यो होला होइन, तर जनताको साथ पाइसके पछाडि चाहिँ राजाले पनि त्यो हिम्मत गर्न सकेनन् होइन, र चाहिँ तपाईँको चाहिँ प्रहरी प्रशासनले पनि त्यो हिम्मत गर्न सकेन। कतिपय युवा नेताको त टाउको नै फुट्यो त्यति बेला, रामकुमारी झाँक्री, गगन थापा, यिनीहरू सबैकै टाउकै फुटेको थियो त्यति बेला। हेर्नुहोस्, प्रहरीको लाठी लागेर त्यो परिस्थिति भएको थियो। र त्यति बेला के भएको थियो भन्दा सबै कृषक, मजदुर, विद्यार्थी, युवा पुस्ता, शिक्षक, नागरिक समाज होइन, बौद्धिक वर्ग सबैले चाहिँ तपाईँको चाहिँ साथ दिएको थियो। हेर्नुहोस्, अब तर अहिले त्यही परिस्थिति छ कि छैन? हेर्नुहोस् है, त्यही परिस्थिति बनाउनु पर्ने थियो, तर त्यो परिस्थिति छ कि छैन? अनि कति सजिलै चाहिँ नेपालमा राजसंस्था फर्काउन सकिन्छ भन्ने कुराको मसिनो गरी अध्ययन चाहिँ उहाँहरूले गर्नुभएको देखिएन। हेर्नुहोस्, पहिलो कुरो त ग्राउन्ड रियालिटी नै बुझ्नु भएन। हेर्नुहोस्, यो चाहिँ तपाईँको खेलाँची गरे जस्तो भयो। हेर्नुहोस् है, ख्याल ख्यालमै स्याल पल्ट्यो भने त पल्टिहाल्यो नि भन्ने ढङ्गको आन्दोलन जस्तो देखियो। हेर्नुहोस्, एक किसिमले समर्थन त थियो, हेर्नुहोस्, जनताहरू निस्वार्थ रूपले सडकमा त आए, तर त्यसलाई सङ्ख्यालाई दिन दुई गुणा रात चौगुणा बढाउने कसरी, त्यो रणनीति पनि भएन र आन्दोलनलाई निरन्तरता अगाडि बढाउने त्यो रणनीति पनि भएन। त्यस पछाडि अब दुर्गा प्रसाईको दुईवटा चाहिँ भिडियो सन्देश आयो यो बिचमा। हेर्नुहोस्, सो 15 गतेको आन्दोलन पछाडि आज चाहिँ तपाईँको चाहिँ 27 गते भइरहँदाखेरि उहाँको दुईवटा चाहिँ तपाईँको चाहिँ भिडियो सन्देश आयो। एउटा भिडियो सन्देश चाहिँ तपाईँको अलि अगाडि नै आयो, मन्दिरको चाहिँ छेउमा बसेर उहाँले चाहिँ म डराएको होइन, मेरो ज्यान जोखिममा छ, मेरो कानकै छेउबाट गोली गयो, त्यस कारणले गर्दाखेरि म आफ्नो ज्यानको सुरक्षाको निमित्त चाहिँ यसरी चाहिँ लुकेको हो भन्ने ढङ्गको कुरा आयो। अब हिजो उहाँले चाहिँ अलिकति गलेको जस्तो उहाँको त फेसियल एक्सप्रेसन देखिन्थ्यो। उहाँले चाहिँ के भन्नुभयो भन्दा यदि मेरो ज्यानको सुरक्षा हो भन्छ भने मेरा वकिलहरू र मानवाधिकार चाहिँ तपाईँको चाहिँ आयोगका चाहिँ प्रतिनिधिहरू समक्ष म 24 घन्टाभित्र गिरफ्तारी दिन तयार छु, म भागेको छैन भन्ने ढङ्गको चाहिँ उहाँको अभिव्यक्ति आयो र म नेपालभित्रै छु भन्ने ढङ्गको उहाँको अभिव्यक्ति आएको छ। हेर्नुहोस्, अब यता सत्ता पक्षभित्रै अथवा चाहिँ प्रतिपक्ष भनौँ अथवा गणतन्त्रवादीहरूभित्रै एउटा आशंका के भएको छ र त्यही चाहिँ तपाईँको चाहिँ अभियानको प्रवक्ता समेत के भन्नुभएको छ भन्दा दुर्गा प्रसाईलाई सरकारले भगाएको भन्ने कुरा त्यही अभियानको प्रवक्ताले भनिरहनु भएको छ। हेर्नुहोस्, हरेक गौडा गौडामा चाहिँ प्रहरीले सल्युट ठोक्दै ए दुर्गा दाई पो हुनुहुँदो रहेछ भनेर चाहिँ दुर्गा प्रसाई त्यसरी चाहिँ बाहिर जानुभएको छ, त्यही अभियानको प्रवक्ता स्वागत नेपालजीले भन्नुभएको छ। यता सत्तापक्षभित्रै अथवा चाहिँ गणतन्त्रवादीभित्रै पनि चाहिँ केही आशंका चाहिँ उब्जिएको देखिन्छ। उहाँहरूले फरक फरक ढङ्गले चाहिँ अभिव्यक्ति दिइरहनु भएको छ। उता दुर्गा प्रसाई म नेपालमै छु भन्नुभएको छ। हेर्नुहोस्, यता राज्यको तिनवटा निकायले उनलाई खोजिरहेको छ। अहिले त पछिल्लो 3-4 दिन यता त विशेष चाहिँ कमिटी बनाएर विशेष ब्युरो परिचालन गरिएको भन्ने कुरा आएको छ। भारतको युपीसम्म पनि खोज तलास गरिएको भन्ने कुरा पनि आइरहेको छ। त्यस कारणले गर्दाखेरि अब यो ढङ्गले कसरी आन्दोलन अगाडि बढ्छ अथवा यो ढङ्गले आन्दोलन कसरी चाहिँ निष्कर्षमा पुग्छ भन्ने एउटा प्रश्न छँदैछ। अब यही बिचमा पनि फेरि चाहिँ अब नेतृत्व म लिन्छु भन्ने ढङ्गले जगमान गुरुङ आइरहनु भएको छ। हेर्नुहोस्, अब उहाँले हिजो एउटा कार्यक्रम गर्नुभयो, सबैलाई मिलाएर चाहिँ लाने
त्यहाँ प्रतिबद्धता जनाउन लाउनुभयो नि उहाँले।
हो, सबैलाई प्रतिबद्धता जनाउने कुराहरू र जसरी पनि नेपालमा राष्ट्रसत्ता फिर्ता गराएरै छाड्छौँ, एक छाड्छौँ, दुई छाड्छौँ, तिन छाड्छौँ, बरु चाहिँ तपाईँको चाहिँ सडकमै जाने हो, सामूहिक गिरफ्तारी दिने हो, तर राष्ट्रसत्ता फर्काएरै छोड्छौँ भन्ने ढङ्गको अब उहाँको अभिव्यक्ति छ।
हो।
हेर्नुहोस्, अब यो उमेरमा यो जोस जाँगर ठिकै छ, हेर्नुहोस्, काम लाग्न पनि सक्छ, तर अब जनतालाई जो 25 गतेको जनता थियो त्यो 25 गतेको जनतालाई अबको आन्दोलनमा कमसेकम 2 गुणा बनाएर सडकमा उतार्न सक्छ कि सक्दैन? हेर्नुहोस्, र जनताले साथ दिन्छ कि दिँदैनन्? राज्यले यो ढङ्गले चाहिँ तपाईँको चाहिँ जथाभावी गोली चलाउन थालेको परिदृश्यमा जनता कति आतङ्कित छन्। हेर्नुहोस्, त्यो आतङ्कितको कुरा पनि चाहिँ हामीले चाहिँ अध्ययन गर्नपर्छ। त्यही गर्दा अब यहाँ त अब हुन त उति बेलै चाहिँ शेरबहादुर देउवाले भनेको गोलीको आँखा हुँदैन भनेर, हेर्नुहोस् आँखा हुँदैन पनि रहेछ। हेर्नुहोस्, किन भन्दा घोडामुनि लाग्न पर्ने थियो होला, लाग्दा पनि घोडामाथि त्यो पनि कोखै ताकेर लागेको छ। हेर्नुहोस्, घाँटीमै लागेको छ होइन।
घाँटीमै लागेछ।
फेरि नेतालाई त गोलीले पनि चिन्दो रहेछ, नेतालाई एउटैलाई नलाग्ने रहेछ, फेरि जनताकै छोरी छोराछोरी मर्नु पनि रहेछ। चाहे 62 63को भन्नुहोस्, चाहे 36 साल भन्नुहोस्, जुनसुकै आन्दोलनमा पनि नेतालाई चाहिँ गोलीले पनि चिनेको जस्तो देखिन्छ क्या, नेतालाई कसैलाई पनि गोली लागेको देखिँदैन। हेर्नुहोस्, खालि जनताको चाहिँ पर्लक पर्लक मुखको केही हिसाब पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि हो यो परिस्थितिमा अब आन्दोलन कसरी अगाडि बढ्छ भन्ने ढङ्गको चाहिँ उहाँहरूले भित्रभित्र रणनीति बनाउन पर्ने थियो। अब त्यो पनि त्यति चाहिँ तपाईँको चाहिँ बृहत ढङ्गले होइन चाहिँ अध्ययन गरेको अथवा चाहिँ त्यो चाहिँ 77 जिल्लाका चाहिँ सबैलाई सहभागी गराएर होइन चाहिँ एउटा चाहिँ तपाईँको प्रतिबद्धता जाहेर गराएको भन्दा पनि काठमाडौँभित्र जो अभाइलेबल छन् यो काठमाडौँको खाल्टोभित्र भएका त्यही पनि चाहिँ तपाईँको चाहिँ पटक पटक देखिएका अनुहारहरू हेर्नुहोस्, तिनै अनुहारहरू चाहिँ तपाईँ यसो एक ठाउँमा राखेर त्यो प्रतिबद्धता देखाएको जस्तो देखिन्छ। फेरि अब त्यो प्रतिबद्धता चाहिँ जनाउँदा पनि अब कमल थापा जसले राजालाई एकपटक लात्तले हानिसके, हेर्नुहोस्, पहिला राजाकै भजन गाएर आफ्नो भोजन गरेको, हेर्नुहोस् राजाको भजन गाउने, चुनावमा आफू भोजन खाने काम गरेको कमल थापाले पार्टीको अध्यक्षबाट हारिसके पछाडि तिनै राजालाई चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गको ब्लेम लगाए र आफू राजावादी नभएको घोषणा पनि गरे।
हो।
हेर्नुहोस्, र त्यति मात्रै गरेनन् कि म क्लियरली गणतन्त्रवादी भइसकेँ भनेर एमालेको सूर्य छापबाट चुनाव उठ्नुभयो उहाँ।
हो।
हेर्नुहोस्, अब यस्ता व्यक्तिहरूलाई लिएर कसरी चाहिँ तपाईँको चाहिँ आन्दोलन सफल हुन्छ? फेरि यति बेला त राज्यले पनि के गर्छ भन्दा सामदाम दण्डभेद प्रयोग गर्छ। हेर्नुहोस्, किन्न सक्नेलाई किन्छ जो लोभी पापी छन्, हेर्नुहोस्, 2-4 करोडमै बिकिहाल्छ, 2-4 लाखमै बिकिहाल्छ, आन्दोलनलाई तुहाउने काम गर्छ होइन, अथवा चाहिँ आन्दोलन चाहिँ तपाईँ अगाडि बढ्न दिँदैन, त्यहीँबाट सूचना चाहिँ दिइरहन्छ राज्यलाई, त्यस्तो पनि हुनसक्छ त्यहाँभित्र। किन भन्दा यो घटना कसरी चाहिँ मैले देखेँ भने यो चाहिँ शाही युवा शक्ति भनेर जो थियो पार्टीको अध्यक्ष, त्यो शाही युवा शक्ति भनेको चाहिँ अध्यक्ष पक्राउ परेको छ, उपाध्यक्ष चाहिँ प्रहरीसँगै मिलो मतमा अरूलाई पक्राउ गर्दै हिँड्दो रहेछ देखाउँदै, हेर्नुहोस्। र अन्तमा हिजो ऊ आफै पनि पक्राउ पर्यो, हेर्नुहोस्। र प्रहरीलाई गएर के भन्दो रहेछ भन्दा अरूको त 200-400 मान्छे हो, मेरो छ 10,000 मान्छे भनेर फुइलाउँदो रहेछ। त्यस पछाडि फलाना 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 हो भनेर चाहिँ तपाईँको चाहिँ देखाउँदै पक्राउ गराउँदै हिँड्दो रहेछ, हेर्नुहोस्। र अन्तमा ऊ आफै चाहिँ तपाईँको पक्राउ पर्यो। यातायात मजदुरदेखि सबै चाहिँ मैले लिएर आएको, मेरो कन्ट्याक्टमा छ भन्ने ढङ्गले उनले चाहिँ प्रहरीलाई चाहिँ त्यो किसिमको फाइफुती लाउँदो रहेछ। अहिले ऊ आफै चाहिँ हिरासतमा छ। भनेपछि पछाडि अब आन्दोलनभित्र पनि यस्ता तत्त्वहरू हुन्छन्।
होइन, आन्दोलनमा यो छ, तर आन्दोलनमा अन्तर्राष्ट्रिय कुराहरू पछिल्लो केही यता दुईजना व्यक्ति, जनता दल युनाइटेडका यो किसान त्यागी भन्ने एकजना पूर्व सांसद, बहुजन समाज पार्टीका प्रवक्ता सुधीन्द्र भदौरिया, दुवैजना बिहार राज्यका, उनीहरू नेपालमा आएर नेपालमा यो राजा यो आन्दोलन पनि चाहिँदैन, बरु यो धर्मनिरपेक्षता पनि ठिक छ, जे खालका अभिव्यक्ति उनीहरूले यसरी दिइरहेछन्, यसलाई कसरी हेर्न सकिन्छ?
अब हेर्नुहोस्, यो चाहिँ अलि अगाडि एकजना लकी विष्ट भन्ने होइन, अब मोदीको म चाहिँ तपाईँको चाहिँ नजिक भएर काम गरेको के पिएसओ होइन टाइपको होइन, बडीगार्ड भनौँ न भएर काम गरेको, अरू अरूको पनि योगी आदित्यनाथको पनि बडीगार्ड भएर काम गरेको, अन्तर्वार्ता सुन्दाखेरि त एकै गोलीले दुईजना मार्न सक्छु भन्ने किसिमको अभिव्यक्ति पनि दिएका थिए उनले, हेर्नुहोस्। र धेरै अपरेसन गरेको, धेरै अपरेसनहरू सफल बनाएको, इजरायलमा गएर ट्रेनिङ लिएको, यहाँ गफ दिँदा दिँदा अन्तिममा के भने भन्दा नेपालको सरकार एक महिनाभित्र ढल्छ भनेर भन्थे उनले। एकै महिनाभित्र नेपालको सरकार ढल्छ, लेखेर राख्नुहोस्, आजबाट मिति गणना गर्नुहोस् भने। तर त्यो कुरा आजसम्म त्यो पुष्टि भएन। उनले भनेको 3 महिना कटिसक्यो, हेर्नुहोस्। अब भारतमा 145 करोड जनसङ्ख्या छ, त्यही हिसाबले चाहिँ तपाईँको क्षेत्रीय चाहिँ तपाईँको चाहिँ पार्टीहरू छन् जसको चाहिँ तपाईँको चाहिँ आफ्नै अस्तित्व समाप्त हुन लागिसक्यो होइन। अब चाहिँ एउटा प्रदेशको प्रदेश सांसदले के भन्छ भन्ने कुराले त अर्थ राख्दैन, हेर्नुहोस् होइन। त्यही पनि अहिले उनी केही पनि छैनन्। अब अर्को एकजना उनीसँगै अर्को एकजना बोल्ने मध्येको एकजना चाहिँ अब उनको पार्टी भनेको नेपालमै चाहिँ तपाईँको छन् नि झोलामा पार्टी चलाएर हिँड्नेहरू होइन, त्यही किसिमको पार्टी रहेछ उनको फेरि। त्यस कारणले गर्दा उनले नै भनेको कुरा त हामीले के पत्याउनु, कति पत्याउनु होइन। उनलाई नेपालको राजनीति थाहा हुन पनि पर्यो, जनताको एजेन्डा माग के हो थाहा हुन पनि पर्यो, नेपालको राजनीतिमा कति फ्रस्ट्रेसन छ, नयाँ दलहरूको उदय किन भइरहेछ, स्वतन्त्रले किन जितिरहेछन्, यो विश्लेषण गर्न सक्ने हैसियत पनि हुन पर्यो होइन। अब एउटा बिहार राज्यको एउटा चाहिँ पूर्व सांसद त्यो पनि प्रदेशकोले आएर के भन्यो भन्ने कुराले अब त्यो राष्ट्रिय टेलिभिजनमा कसरी उनले चाहिँ स्पेस पाए त्यो कुरा नै चाहिँ तपाईँको चाहिँ मलाई शङ्का लाग्छ, कसरी स्पेस पाए, आजसम्म नामै नसुनेका व्यक्तिहरू। हेर्नु, जबकि तपाईँ हेर्नुभयो भने भारतका अधिकांश मिडियाहरूले नेपालको त्यो अस्तिको चाहिँ आन्दोलनलाई कभरेज गर्यो, राजाको 25 गतेको पनि अस्तिको 15 गतेको चाहिँ आन्दोलनलाई पनि कभरेज गर्यो र राजावादीहरूको त्यो आन्दोलनलाई हरेक आन्दोलनलाई उसले कभरेज गरिरहेछ। तपाईँले अस्ति मात्रै हेर्नुभयो भने राप्रपाको चाहिँ त्यो 26 गतेको सभामा पनि बीबीसी हिन्दी फिल्डमै आयो, बल्खुमै आयो बीबीसी हिन्दी, र उनले त्यो बल्खु मध्येको पनि एउटा मुस्लिमलाई, सेतो दारी फुलेको मुस्लिमलाई नेपालमा राजसत्ताको सम्भावना छ, हिन्दू राष्ट्रको सम्भावना छ, अथवा धर्मनिरपेक्षतालाई किन चाहिँ तपाईँको धर्मसापेक्ष बनाउनु पर्यो भन्ने ढङ्गले प्रश्न गर्दाखेरि तिनी मुस्लिमले चाहिँ के उत्तर दिएका छन्, सठिक उत्तर हिन्दीमै भन्दा राजाको पालामा बरु हाम्रो धर्मको संरक्षण भएको थियो, राजाले दरबारै अगाडि दुई दुईवटा मस्जिद बनाइदिएको थियो, हेर्नुहोस्। त्यस कारणले गर्दा अहिले बरु हामी सुरक्षित छैनौँ, त्यति बेला सुरक्षित थियौँ, अहिले हामी सुरक्षित छैनौँ।
हजुर।
त्यस कारणले गर्दा हाम्रो धर्म जोगाउन पनि, हिन्दू मात्रै होइन मुस्लिमको धर्म जोगाउन पनि, अरू धर्महरू जोगाउन पनि राजा चाहिन्छ भन्ने किसिमको अभिव्यक्ति उहाँले दिनुभयो। र त्यो बीबीसी हिन्दीले चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ त्यो उसमा चाहिँ पेजमै त्यो कुरा राखेको छ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यो भिडियोसहित राखेको छ। यता चाहिँ तपाईँको चाहिँ हिन्दुस्तान टाइम्सदेखि लिएर आज तकदेखि लिएर सबै चाहिँ तपाईँको चाहिँ पत्र पत्रिकाहरू, टेलिभिजनहरू चाहिँ नेपालमा केन्द्रित हुने, जति बेला 62-63 को आन्दोलन थियो त्यति बेला केन्द्रित भएका थिए। बीबीसी हिन्दीले पनि स्पेस दिने, हेर्नुहोस्, र उसले टार्गेट गरेर छानी छानी मुस्लिम समुदायको आवाज के छ भन्ने ढङ्गको पनि प्रतिक्रिया लिने। तर अब त्यही भइरहँदाखेरि अब तपाईँले भने जस्तै एउटा राष्ट्रिय टेलिभिजनमा चाहिँ तपाईँको चाहिँ हाम्रै चाहिँ तपाईँको सिमाना पारिपट्टिका होइन, हाम्रै चाहिँ तपाईँको चाहिँ तराईका नेताहरू यसो नेपालमा अलि असन्तुष्टि भयो भने चाहिँ तपाईँको चाहिँ दाल भात खान जाने ठाउँतिरका, हेर्नुहोस्, अब सिधै भन्नुपर्दा नेपालमा नाकाबन्दी हुँदाखेरि पारिपट्टि केरापाता भात खाएर वारिपट्टि ढुङ्गा हान्ने नेताहरू यसो कहिले कहिले आफ्नो प्रभु मान्न जाने नेताको पनि कनिष्ठहरू त्यो चाहिँ स्याहार सुसारेहरूले आएर अन्तर्वार्ता दिए भन्दैमा त्यसले चाहिँ त्यसो ठुलो अर्थ राख्छ जस्तो मलाई लाग्दैन। किन भन्दा भारतको प्रष्ट क्लियर कट र पिक्चर छ कि तपाईँ हामीले देखेकै कुरा हो, 72 सालको संविधान जारी हुनुभन्दा अगाडि उसको रिजर्भेसन थियो कि नेपाल हिन्दू राष्ट्र हुनैपर्छ। हेर्नुहोस्, उसले आफ्नो प्रतिनिधि पठायो, द्वारिका होटलमा एक हप्ताको बसाइ भयो र नेपालका नेताहरू लाम लाएर भेट्न पनि गए। अब यता सबै चाहिँ युएसएड युरोपियन युनियनले पैसा यिनीहरूले खाइसकेका थिए। पछि अन्तिममा के भयो भन्दा ढिलो भयो भनेर त्यो तत्कालीन सभामुखले चाहिँ जवाफ दिनुभयो भन्ने कुरा आयो। उनीहरू त्यति बेला धेरै रिसाएर गएको, त्यसकै परिणामहरू नाकाबन्दी भोग्नु परेको। यो त जगजाहेर छ नि, होइन? अब राजाको सन्दर्भमा के हो म भन्न सक्दिनँ। हेर्नुहोस्, राजाको के सन्दर्भमा भारतको टिप्पणी के छ होइन, अथवा राजसंस्था हटाउनुको निम्ति उसको भूमिका के छ भन्ने सन्दर्भमा चाहिँ मैले बोल्न सक्दिनँ। तर हिन्दू राष्ट्रको सन्दर्भमा चाहिँ भारत अझै पनि नेपाल हिन्दू राष्ट्र होस्, यो पशुपतिनाथको देश हो भन्ने ठाउँमा ऊ छ। उसको त्यो लाइन अहिले पनि दायाँ बायाँ भएको छैन। झन् अब त हुने कुरै आउँदैन। भारतमा बीजेपीको सरकार छ, मोदी चाहिँ तपाईँको चाहिँ कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ। हेर्नुहोस्, त्यस कारणले हिन्दू राष्ट्रको पक्षमा भारत छ, तर राज संस्था सहितको अथवा हिन्दू अधिराज्यको पक्षमा चाहिँ ऊ खुलेर आएको देखिँदैन। हेर्नुहोस्, खुलेको देखिँदैन। र जिम्मेवार केन्द्रका भनौँ न, केन्द्रमा जो नेपाललाई राम्ररी चिन्छन्, नेपालबारे पुस्तक पनि लेखेका छन् होइन, अथवा सुरक्षाको चाहिँ प्रमुख भएर भनौँ अथवा राजदूत भएर अथवा विदेश मन्त्रीको हैसियतले नेपाललाई राम्ररी बुझेका छन्, उनीहरूकै मुखबाट चाहिँ नेपालमा राजसंस्था पुनर्स्थापित हुन्छ भन्ने कुरा अझसम्म आएको छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि शेरबहादुर देउवाले भनेको करिब करिब कुराहरू अलिअलि ठिकै पनि हो कि भारत
के दूतावासमा गएर उत्तर प्रदेशका मुख्यमन्त्रीले होइन राज संस्था ल्याउने पक्षमा हामी छैनौँ, नेपाली जनताले जे चाहन्छन् त्यही हुन्छ। तपाईँ इमेजिन गर्न सक्नुहुन्छ कि कुनै एउटा प्रदेशका मुख्यमन्त्री नेपालको दूतावासमा गएर त्यो बोले होलान् अथवा साँच्चै हो यो?
होइन दूतावासै गएर बोले भन्ने कुरा त यो त कसैले पनि पत्याउँदैन। हेर्नुहोस्, नेपालको दूतावासमा को भन्दा भारतको 18 करोड जनसङ्ख्याको चाहिँ प्रतिनिधित्व गर्ने मुख्यमन्त्री, अब भाजपाको अब फर्स्ट म्यानको लाइनमा भएको मान्छे, मोदी पछिको चाहिँ अब भाजपा नेतृत्व गर्ने चाहिँ नेताले नेपालको दूतावासभित्र छिरेर त्यो पनि राजदूतलाई होइन आरजु राणालाई चाहिँ सँगसँगै राखेर यो कुरा भने भन्ने कुरा त म पत्याउँदिनँ। तर अब उनको श्रीमती अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँले त्यही किसिमको ब्रिफिङ गर्नुभयो होला बेलुका खाना खाँदाखेरि, भारतको धारणा यो छ भनेर। अब त्यही कुरालाई अब आन्दोलन अलिकति चाहिँ तपाईँको खुम्चिन्छ कि भन्ने हिसाबले शेरबहादुर देउवाले चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ बोलीबाट बाहिर ल्याइदिए। हेर्नुहोस्, आफ्नो भोइस बाहिर ल्याइदिए। तर मलाई जहाँसम्म लाग्छ योगी आदित्यनाथकै कुरा गर्नुहुन्छ भने त उनले पटक पटक राजालाई भेट दिएको र नेपालको राजालाई सम्राटकै स्थान दिएको कारणले योगी आदित्यनाथकै व्यक्तिगत कुरा गर्नुहुन्छ भने उनी त नेपालमा हिन्दू अधिराज्यको पक्षमा छन् भन्ने म बुझ्छु। तर केन्द्रको चाहिँ भोइस आएन, केन्द्रको भोइस नै निर्णायक हुन्छ। हेर्नुहोस्, र भोलि मोदी पछिको भाजपाको प्रतिनिधित्व गर्ने हिसाबले योगी आदित्यनाथ नै चाहिँ तपाईँको चाहिँ पार्टीको प्रमुख भएर आयो भने अथवा भारतमा चाहिँ प्रधानमन्त्रीको चाहिँ त्यो हैसियतमा पुग्यो भने फेरि त्यो नहोला भन्ने सकिँदैन। शेरबहादुर देउवाले भनेको कुरा ठ्याक्कै उल्टो हुन्छ। फेरि योगी आदित्यनाथकै कुरा उहाँले जो गर्नुभयो त्यो चाहिँ ठ्याक्कै उल्टो हुन्छ। तर अहिले उहाँले चाहिँ यो आन्दोलनलाई चाहिँ तपाईँको चाहिँ अलिक मत्थर गर्न सकिन्छ कि, किन भन्दा अब अस्तिको आन्दोलनमा चाहिँ राजा सँगसँगै योगी आदित्यनाथको फोटो पनि राखियो, त्यो देखियो।
त्यो देखिसके पछाडि शेरबहादुर देउवाले चाहिँ त्यो आन्दोलनलाई चाहिँ मत्थर गर्नको निमित्त चाहिँ योगी आदित्यनाथकै नाम लिएर अथवा भारतको नाम लिएर चाहिँ त्यो कुरा गरेको हो। त्यही त्यसमा चाहिँ म त्यस्तो चाहिँ अर्थ देख्दिनँ। तर भारतको केन्द्रीय सरकारकै र नेपाल मामला बुझ्ने व्यक्तिहरू नै नबोलेको कारणले चाहिँ शेरबहादुर देउवाले भनेको कुरा कतै योगी आदित्यनाथको पाटला छोड्ने हो भने नेपालमा राजसत्ता फर्काउन भारत चाहिँ तपाईँको ग्रिन सिग्नल छैन भन्ने कुरालाई अलिकति मलजल गरेको देखिन्छ।
अब यो एउटा यतापट्टिको एउटा पक्ष। तर अब अहिले पछिल्लो समय चाहिँ सरकारको ध्यान दृष्टि चाहिँ शिक्षक आन्दोलनमा छन्, अन्य कैयन पनि आन्दोलनमा छन्, डाक्टर आन्दोलनमा छन्, सहकारी मजदुर पीडितहरू पनि के अरे लघुवित्त पीडितहरू पनि उनीहरू पनि आन्दोलनमा छन्, उता जनमोर्चा पनि यो सङ्घीयता घाँडो भयो भनेर त्यो पनि आन्दोलनमा छ, राजा चाहिन्छ भन्नेहरू त सडकमै छन्। यी तमाम काठमाडौँ सिङ्गो आन्दोलनमा हुँदै गर्दा सरकारको ध्यान अहिले बालेनलाई कसरी तह लगाउने, रविलाई बल्ल बल्ल चाहिँ तह लगाइयो, अब यी राजावादीहरूलाई पनि जे होस् तितर बितर पारियो, यतातर्फ मात्र मोड्यो भन्ने कोणबाट बाहिर व्याख्या विश्लेषण भएको छ। ठ्याक्कै त्यही परिस्थिति हो अथवा फरक हो? बालेन शाह 9 दिन लागेछ कार्यालय प्रवेश गर्न भनिरहेछ।
अब हेर्नुहोस्, यो के देखियो भन्दा हामीले पटक पटक भन्दै आएको कुरा, जनतामा असन्तुष्टि छ। हेर्नुहोस्, नेताको बाहेक, त्यसमा पनि सत्ता पक्षको बाहेक कसैको पनि माग सम्बोधन कुनै पनि सरकारले यो 64 पछाडि बनेका सरकारले गर्न सकेको छैन। कुखु किसानको हो आन्दोलन आजबाट सुरुवात भएको हो र कति पुरानो हो भन्नुहोस् त। शिक्षकको आन्दोलन पञ्चायतकालमा बनेको शिक्षा ऐनले आज गणतन्त्रको शिक्षकलाई सम्बोधन गर्न सक्छ? अनि शिक्षकमाथि त्यो किसिमको चाहिँ व्यवहार गर्न मिल्छ राज्यले? अनि चिकित्सकहरू अहिले सडकमा छन्, 24,900मा एउटा चिकित्सकले आफ्नो ड्युटी गर्न सक्छ, जबकि करोडभन्दा माथि लगाएर पढ्नुपर्छ। हेर्नुहोस्, लघुवित्त सहकारी पीडितहरू जुन ढङ्गले सडकमा छन् उनीहरू चाहिँ तपाईँको चाहिँ do or डाईको परिस्थितिमा छन्। हेर्नुहोस्, घरमै भए पनि मर्ने नै हो। हेर्नुहोस्, तिर्नलाई पैसा छैन, डुबिहाल्यो, मिठो ब्याजले पेलिहाल्यो, चेपिहाल्यो। त्यस कारणले गर्दाखेरि ढुङ्गाले च्यापिएको दुबो जस्तो पहिला अनुहार लिएर अहिले सडकमा आउनु परेको छ। आखिर घरमै सबै सडकमा छन् असन्तुष्ट पक्षहरू। हेर्नुहोस्, सरकार चाहिँ उद्घाटनमा, पार्टीको कार्यक्रममा हेर्नुहोस् व्यस्त देखिन्छ। हेर्नुहोस्, अथवा चाहिँ कुलमान लखट्न, बालेन शाहलाई चाहिँ कसरी सिद्ध्याउन सकिन्छ त्यहाँ घेराबन्दी गर्न, रवि लामिछानेलाई चाहिँ अब चाहिँ यिनीहरूले लगेर थुनी नै हाले मध्यरातमा त्यो हरकत गरेर। हेर्नुहोस्, अब चाहिँ हर्क साम्पाङको पालो होला, गोपी हमालको पालो होला, यसरी सरकार चाहिँ एकाएक गरेर हेर्नुहोस् यी नयाँ जो जनताको सेन्टिमेन्ट लिएर उदाएका छन् उनीहरूलाई सिद्ध्याउनतिर लागिरहेको छ, यो प्रष्टै देखिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब मैले त कतिसम्म पनि सुने भन्दा एउटा अन्तर्वार्ता म हेर्दै थिएँ कि रवि लामिछानेले अब उनले राजा नै त भनेनन्, हेर्नुहोस्, तर दरबारसँग चाहिँ 2 घन्टा जो चाहिँ संवाद गरे त्यो संवाद पछिको परिणाम चाहिँ उनको यो अवस्था हो भनेर चाहिँ एकजना कपाल फुलेकै मान्छेले भनेको मैले सुनेँ। हेर्नुहोस्,
त्यसो भए के राजा र रवि लामिछाने बीच भेटवार्ता भएको छ?
हो, अब यो कुरा चाहिँ मैले सुनेँ। हेर्नुहोस् है, यो मलाई थाहा छैन।
2 घन्टा भेटवार्ता भएको हो?
हो, 2 घन्टा चाहिँ संवाद भइसके पछाडि एकजनाले राष्ट्रिय टेलिभिजनमै बोलेको कुरा, हेर्नुहोस् है, कपाल फुलेकै हुनुहुन्छ उहाँ चाहिँ, उहाँले नै चाहिँ यो बोलिसके पछाडि चाहिँ तपाईँको चाहिँ उहाँको यो यात्रा तय भएको भनेर चाहिँ उनले त्यहाँ बोले। अब यसको सत्य असत्य के हो होइन, त्यो भेरिफाई अब उहाँले नै गर्नु होला, उहाँकै मुखबाट यो चाहिँ आएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा अब हुन त अब रविले जनता भेटिरहेछन्, जनताले चाहिँ त उनलाई मानिरहेछन् भने उनले राजै भेट्न नआउने त हुँदै होइन। अझै मैले त पटक पटक भनेको थिएँ के भन्दा काङ्ग्रेस एमालेबाट धोका खाएको राजा, काङ्ग्रेस एमालेबाट धोका खाएको रवि, काङ्ग्रेस एमालेबाट धोका खाएको बालेन, हेर्नुहोस्, यी सबै एक ठाउँमा आउनुपर्छ र बल्ल चाहिँ एउटा चाहिँ शक्ति हुन्छ। त्यस कारणले गर्दाखेरि अब उहाँहरू सिद्धान्तै नमिल्दा पनि अहिले काङ्ग्रेस र एमाले सरकारमा चाहिँ तपाईँको चाहिँ मुख जोडेर चाहिँ बसेका छन्। हेर्नुहोस्, नेपाली काङ्ग्रेस पछिल्लो समयमा त प्रधानमन्त्रीले जे निर्णय गर्नुहुन्छ त्यसैलाई यास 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 यासमेन भएको छ। हेर्नुहोस्, ऊ भाइ एमाले भएर चाहिँ अहिले राष्ट्रिय राजनीतिमा प्रस्तुत भएको छ। आजै पनि गगन थापाले प्रधानमन्त्रीज्यूले अहिले हामीले भनेको कुरा सुन्नु नै हुँदैन, के गर्नुहुन्छ, बिड तातेर मात्रै के गर्नु, तापकै तातेन भनेर त गगन थापाले नै आज असन्तुष्टि व्यक्त गरे। हेर्नुहोस्, त्यस कारण त मैले दुईवटा कुरा बिचमा सुने कि एउटा चिज चाहिँ तपाईँको चाहिँ विश्लेषकले बोलेको कुरा, हेर्नुहोस्, राजा र रविको 2 घन्टा भेटघाट पछिको परिणाम चाहिँ यो हो भनेर हेर्नुहोस्, उनले राजा नै ठ्याक्कै त भनेनन् तर त्यो गन्ध आउँथ्यो त्यहाँ। हेर्नुहोस्, एउटा। दोस्रो कुरा चाहिँ यहाँ भित्रभित्र चाहिँ गैर कम्युनिस्टको सरकार बन्दै थियो, त्यो अन्तिम अन्तिम चरणमा पुगिसकेको थियो। त्यस कारणले गर्दा नै अब त्यसमा रवि लामिछानेको साथ समर्थन के थियो थिएन, अब के बुझ्यो, त्यस पछाडिको परिणाम यो हो भनेर पनि मान्छेले भनिरहेछन्। अब के हो चाहिँ तपाईँको यथार्थ यसको चाहिँ अब यो गर्भमै छ यो विषय चाहिँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो यावत फेरि राजनीतिमा के हुन्छ भने सानातिना कुराहरूले पनि हेर्नुहोस् त्यो सियो बनेर छिर्ने हो, फाली बनेर चाहिँ बाहिरिने हो। हेर्नुहोस्, अँध्यारो कोठामा यस्ता कुराहरू धेरै हुन्छन्। अहिले पनि चाहिँ तपाईँको अँध्यारो कोठामा षड्यन्त्र भइरहेको हुनसक्छ। हेर्नुहोस्, किन भन्दा यो सरकारको चाहिँ गठनै पनि अँध्यारो कोठामा भएको छ, मध्यरातमा त्यहाँ उज्यालो त थिएन होला। हेर्नुहोस्, अँध्यारै कोठामा चाहिँ यो सरकार गठन भएको छ। अब अहिले चाहिँ सांसदैहरू बोल्न थालेका छन्, सरकार चाहिँ कहाँ सरकारले चाहिँ चलाएको छ, बिचौलियाहरूले चलाएको छ भनेर सांसदहरू नै बोल्न थाल्नु भएको छ होइन। भनिसके पछाडि अब बिस्तारै बिस्तारै चाहिँ सरकारभित्रैकै नेताहरू पनि, सांसदहरू पनि, जिम्मेवार नेताहरू पनि सरकारको काम कारबाहीबाट असन्तुष्ट भएको जस्तो देखिन्छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसभित्र यो सरकारबाट लाभ लिएको भए पनि अथवा यो सरकार नडोलोस् भनेको चाहना, नढलोस् भन्ने चाहना भएकोमा पात्र भनेको चाहिँ कि क्याबिनेटमा भएका मन्त्रीहरू हेर्नुहोस् र शेरबहादुरको श्रीमान श्रीमती, उहाँहरू बाहेक चाहिँ यो सरकारबाट सन्तुष्टि भएको नेपाली काङ्ग्रेसभित्रको अरू जन अथवा नेता छ जस्तो मलाई लाग्दैन। त्यो असन्तुष्टि अहिले बिस्तारै बिस्तारै पोखिँदै आएको छ। जबकि गगन थापाहरू समेत, विश्वप्रकाशहरू समेत चाहिँ तपाईँको यसरी शिर झुकाएर चाहिँ केपी ओलीसँग आशीर्वाद लिन्थे। हेर्नुहोस्, यो सरकार बन्ने क्रममा कतै चाहिँ आशीर्वाद चाहिँ एउटा एक थान मन्त्री आइहाल्छ कि होइन भन्ने, बिचमा गगन थापा चाहिँ गृहमन्त्री हुने रे भन्नेसम्म पनि हल्ला आयो, त्यो पनि चाहिँ तपाईँको चाहिँ खेर गयो। हेर्नुहोस्, घाममै सुकाइदिए प्रधानमन्त्रीज्यूले। त्यस पछाडिका चाहिँ परिदृश्यहरू अलि हेर्दै जाने हो भने अब नेपालको चाहिँ इतिहास पनि त्यस्तै छ, 9 महिना 10 महिना यही हो होइन चाहिँ तपाईँको सरकारको आयु। अब यो पनि 9 महिना भइहाल्यो, अब डेलिभरी केही पनि छैन, न सहकारी पीडितको समस्या समाधान भयो। अब एक ठालो रवि लामिछाने थुन्नु रहेछ, यो सहकारीले नै किन डाम्न परेको थियो कि उनलाई? 87 अर्ब त फिर्ता भएन। हेर्नुहोस्, जीबी राई खोइ त अहिले कहाँ छन् जीबी राई? जीवित छन् कि मरिसके? के हो स्थिति जीबी राईको? किन कसैले उच्चारण गर्न चाहँदैन जीबी राईको नाम? हेर्नुहोस्, राप्रपाभित्र पनि गीता बस्नेत खै त 2.5 अरबको कुरा थियो। हेर्नुहोस्, अनि नेपाली काङ्ग्रेसभित्रकै चाहिँ अर्को एकजना खै त चाहिँ सांसदको कुरा, उहाँ पनि अहिले चाहिँ तपाईँको चाहिँ फरारै हुनुहुन्छ। अनि उहाँहरू दुईजनालाई बचाउन जीबी राईलाई त यिनीहरूले चाहिँ तपाईँको चाहिँ अब ससुरालीको ज्वाइँ जस्तो गरिहाले। हेर्नुहोस्, त्यो ढङ्गले उनी चाहिँ विदेशी भुइँमा चाहिँ मजाले दिनभरि चाहिँ तपाईँको चाहिँ जमिनमा गर्मी भयो भने चाहिँ समुद्रमा सैर गरेर बसिरहेछन् उनी। हेर्नुहोस्, त्यो त चाहिँ सबैले भनि नै रहेछन् भने अब यी दुईजना सांसदहरू जो एकजना नेपाली काङ्ग्रेस, अर्को चाहिँ तपाईँको चाहिँ नेकपा चाहिँ तपाईँको चाहिँ एक अरे राप्रपा नेपालको थिए। अब उनीहरूलाई यिनीहरूले म्याच फिक्सिङ गरे। अब अस्ति तपाईँ हामीले सुनिहाल्यौँ, यो अधिवेशनको अन्त्य हुँदै गर्दाखेरि ती दुईजना सांसदको 6 महिना चाहिँ बिदा स्वीकृत गरियो। ल हेर्नुहोस्, सहकारी ठगेर फरार भएका सांसदहरूको कोही प्रमाणितै नभएको एउटा पार्टीको सभापति जस्तो, पूर्व गृहमन्त्री जस्तो, उप प्रधानमन्त्री जस्तो मान्छेलाई सांसद पद निलम्बन हुने, लहर थुनामा राख्ने, जसको चाहिँ प्रत्यक्ष संलग्नता छ, ऋणै लिएको छ, प्रमाणित कागजात छ, उसलाई चाहिँ बिदा स्वीकृत गर्ने, उसको सांसद पदमा निलम्बन गर्नु छैन, ऊ कहाँ छ के छ उसको चाहिँ तपाईँको चाहिँ खोजनीति गर्ने अथवा अनुसन्धान गर्ने पाटो पनि छैन। भनेपछि कति ठुलो राजनीतिक परिचय छ भन्नुहोस् त।
हो, अब यही राजनीतिक जुन परिदृश्य भन्नुभयो यहाँले, जस्तो बालेन शाह काठमाडौँ महानगरपालिकाका नगर प्रमुख, बालेनका राइट ह्यान्ड, ती नगर प्रमुख जो थिए उनी विरुद्ध कर्मचारी सङ्गठनहरू यसरी आइलाए कि राजु पाण्डेलाई त हटाउनै पर्छ भन्ने कोणबाट, र त्यसको असर चाहिँ बालेनको स्वकीय सचिवसम्म यसलाई पनि हटाउनुपर्छ भन्ने कोणबाट जसरी सङ्गठित भए, एकीकृत भए, यसलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, राजु पाण्डे बालेन शाहको दाहिने हात भएर काम गरेको। बालेन शाहले जति पनि सुधारका कार्यक्रमहरू गरेका छन् नगरपालिकाभित्र, महानगरभित्र, त्यो सबै राजु पाण्डेको उपस्थितिमा मात्र सम्भव भएको हो। राजु पाण्डेको ठाउँमा अरू कोही हुन्थ्यो, एबिसी हुन्थ्यो भने यो कुरा चाहिँ सम्भव थिएन, जुन कुरा राजु पाण्डेले सम्भव गराए। त्यही भएर उनले आउने बित्तिकै धनपति सापकोटा भन्ने जो थियो पहिला, हेर्नुहोस्, उनलाई चाहिँ निष्कासन गरेर राजु पाण्डेलाई चाहिँ नगर प्रहरीको प्रमुख बनाएको। हेर्नुहोस्, अब उनै नगर प्रहरीमाथि हेर्नुहोस् है, यिनीहरूले कस्तो श्रृङ्खलाबद्ध रूपमा हानेका छन् भन्दा रवि लामिछानेलाई हाने, हेर्नुहोस्, उनीहरूले चाहिँ त्यो लेखाजोखा गरे, कत्रो मास आउँछ, के हुन्छ, कसरी अगाडि बढ्छ घटनाक्रम, बिस्तारै सेलाउँदै गयो। त्यस पछाडि चाहिँ उनीहरूले चाहिँ अब कर्मकाण्ड पुर्याउने हिसाबले अगाडि बढे। हेर्नुहोस्, त्यस पछाडि कुलमानतिर लागे उनीहरू। कुलमानलाई पनि उनले बिस्तारै बिस्तारै बिरालोले मुसा खेला जसरी खेलाउँदै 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 त्यो टर्चर दिँदै दिँदै के अन्तिममा चाहिँ घोक्रैमै समातेर चाहिँ उनको पनि अन्त्य गरिदियो, निष्कासनै भयो। त्यस पछाडि पनि जनता सडकमा आइदिएनन्। हेर्नुहोस्, जति आउन पर्थ्यो, जति अपेक्षा गरिएको थियो, किन भन्दा कुलमानको कारणले त 3 करोड नेपाली जनताको चाहिँ घरमा उज्यालो भएको थियो। हेर्नुहोस्, बत्ती बलेको थियो। 3 करोड नेपाली जनताका छोराछोरीहरूले चाहिँ तपाईँको चाहिँ उज्यालोमा पढ्न पाएका थिए। हेर्नुहोस्, उद्योग धन्दा कल कारखाना सबै चलेको थियो, घर गृहस्थी चलेको थियो, सिँचाइ भएको थियो, कृषि चलेको थियो, तैपनि जुन अपेक्षा गरेको थियो त्यो जनता सडकमा आएन। त्यस पछाडि सरकारले के गर्यो भन्दा जनता, साँच्चै जनता चाहिँ अब बाँकी रहेनछ यो देशमा। स्वतन्त्र भन्नेहरूलाई हामीले सबै लखटिसकेछौँ। हेर्नुहोस्, जो सडकमा आउन सक्ने क्षमता राख्थे, जसको त्यो विवेकले पनि काम गर्थ्यो सडकमा आउनलाई, जसमा चाहिँ तपाईँ जोस पनि थियो, त्यो त हामीले दैनिक 3500को दरले लखटिरहेछौँ। हेर्नुहोस्, अब आज तपाईँले हेर्नुभयो होला, कान्तिपुरै हेर्नुभयो भने 1.5 खरब रेकर्ड ब्रेक भयो अरे रेमिटेन्समा। एक महिनामा 1.5 खरब रेमिटेन्स आयो। उहाँहरू त त्यस्तो हिसाब गर्नुहुन्छ। हेर्नुहोस्, युवा बेच्ने हो, रेमिटेन्स ल्याउने हो, तलब भत्ता खाने हो, मजाले चाहिँ आफ्नो सेवा सुविधा थप्ने हो, शिक्षकलाई सडकमा लाएर पुलिस लाएर कुटाउने हो। हेर्नुहोस्, आज 9-9 दिन भइसक्यो त्यो अब परिस्थिति छ। अनि यिनीहरूले के गरे भन्दा अब चाहिँ बालेन शाहलाई अब सिद्ध्याउन के गर्ने त भन्दा उनको दाहिने हात भाँचिदिन पर्यो। त्यो भनेको आज कर्मचारीको 5वटा ट्रेड युनियनले एउटै विज्ञप्ति मार्फत राजु पाण्डेको चाहिँ राजीनामा माग्यो। राजु पाण्डे मात्रै होइन, उनको चाहिँ स्वकीय सचिव भूपदेव शाह, हेर्नुहोस्, उनको समेत राजीनामा मागे। भनिसके पछाडि अब दाहिने हात राजुनाथ पाण्डे, देब्रे हात स्वकीय सचिव, दुवै हात भाँचिसके पछाडि ऊ त के भयो भन्दा चाहिँ तपाईँको चाहिँ अब मोसनलेस भयो नि। हेर्नुहोस्, काम गर्नै नसक्ने परिस्थिति यहाँ पुग्यो नि। हेर्नुहोस्, त्यस पछाडि अब यिनले रवि चाहिँ तपाईँको बालेन शाहलाई पनि रवि लामिछाने जस्तै बलिको भुको बनाउँछन्। हेर्दै जानु होला, अस्ति मात्र एउटा न्युज आएको थियो, एम्बुलेन्स खरिदमा घोटाला, अख्तियारमा उजुरी। ल हेर्नुहोस्, यहाँ तर्साउँदै तर्साउँदै तडपाउँदै तडपाउँदै कुलमान घिसिङले त्यही गरे हो। घरि बिलले भने, घरि दिनको दिनको ले भन्ने, घरि घन्टा घन्टाको ले भन्ने। हेर्नुहोस्, ट्रकका ट्रक उनले लगेर बिल बुझाइदिए, त्यस पछाडि ट्रङ्क लाइन र डेडिकेटेडको कुरा बुझा भने उनले गएर बुझाइदिए। हेर्नुहोस्, किन चाहिँ तपाईँको जरिवाना थपेको भन्दा थप्नुपर्ने कारण यो हो भनेर फेरि उनले त्यहाँ बुझाइदिए। त्यसले पनि चित्त नबुझाइसकेपछि मन्त्री आफैले कुर्सी लगाएर उहीँ राख्यो प्राधिकरणमा, मन्त्रालयभन्दा प्राधिकरणै प्यारो भयो। त्यतिले मात्र पुगेन, यिनै मन्त्रीले कुर्सी मात्रै लगाएर राखेनन्, कुलमानको कुर्सीमा आफूले मन परेको मान्छे पनि लगाएर राखेथे। हेर्नुहोस्, अब परिस्थिति यो आयो। र हिजो उनी भन्दै थिए दक्षिण एसियाको अब्बल इन्जिनियर हो हितेन्द्रदेव शाक्य भनेको, अब लोड सेडिङ हुँदैन। ल हेर्नुहोस् त, एक हप्ता अगाडि अब लोड सेडिङ हुन्छ भनेर संसदमा गएर बोल्ने मन्त्रीले एक हप्ता पछाडि आफ्नै चाहिँ शब्द काट्यो। हेर्नुहोस्, यस्तो दुई जेब्रे चाहिँ तपाईँको चाहिँ मन्त्रीहरू छन्। त्यस कारणले गर्दाखेरि अब यहाँ बालेन शाह पनि हेर्दै जानु होला, उनको घाँटीमा तरबार झुन्डिसक्यो। बालेन शाहको पनि यिनीहरूले जबरजस्त झुन्डाइदिइसके। हेर्नुहोस्, म कति कुरा चाहिँ पटक्कै विश्वास गर्दिनँ भन्दा बालेन शाहले आफ्नो नातागोता भर्ती गरे, बालेन शाहले भ्रष्टाचार गरे, बालेन शाहले यिनीहरूले जस्तो ठेकदारसँग चाहिँ टेबलमाथि टेबल मुनि गरे। हेर्नुहोस्, लामो हात गरे अथवा आफ्ना चाहिँ ठेकेदारहरूलाई ठेक्कापट्टा दिए भन्ने कुरामा चाहिँ म पटक्कै पत्याउँदिनँ र आम नागरिकले पनि त्यो कुरा पत्याउँदैन। कमसेकम त्यति कुरा चाहिँ बालेन शाहले गरेका छन्।
होइन,
तर उनीमाथि त्यही आरोप लगाउँदैछन् यिनीहरू। हेर्नु
घरमा बिना टेन्डर 1 करोड भनिरहेका छन् है।
ल हेर्नुहोस्, अब मैले त्यही कुरा सुने। हेर्नुहोस्, अब हुँदै आउँदाखेरि कस्तो कुरा आयो भन्दा 2.5 वर्ष भयो आजसम्म महानगरको प्रवक्ताले एउटा शब्द पनि बोलेन। हेर्नुहोस्, बोल्ने भए पनि पहिले बोलिदिनु पर्थ्यो। महानगरको मेयरको निमित्त पिएल सिंहको पालादेखि बनेको जो क्वार्टर थियो त्यो क्वार्टर मर्मत समार भनेर बालेन शाहले बिना टेन्डर चाहिँ तपाईँको चाहिँ वास्तुशास्त्र हेराएर चाहिँ 1 करोड खर्च गरे भनेर महानगरको प्रवक्ताले भने सुने। हेर्नुहोस्, मैले पनि त्यति मात्रै होइन, अहिले महानगरको कार्यालयमा बालेन शाह मात्रै हिँड्ने छुट्टै लिफ्ट बनाए, जुन लिफ्टबाट बालेन शाह मात्रै चढ्छन् भनेर समेत उनले आरोप लगाए। हेर्नुहोस्, अरूले चढ्नै पाउँदैन त्यो लिफ्टबाट, उनी मात्रै चढ्छन्, उनी मात्रै झर्छन्, उनको निजी लिफ्ट राखे भने। त्यति मात्रै भनेनन् उनले। हेर्नुहोस्, कसैलाई भेटघाटै दिँदैनन्, हेर्नुहोस्, कसैको कुरै सुन्दैनन्। भन्दा भन्दा अब एम्बुलेन्स खरिदको कुराहरू समेत ल्याएर चाहिँ उनले त कति राम्रो चाहिँ तपाईँको चाहिँ त्यो निर्णय थियो कि जुन गाउँपालिकाको हैसियतै छैन, आर्थिक हैसियत छैन एम्बुलेन्स किन्ने पनि, र जुन गाउँपालिका एम्बुलेन्स विहीन छ तर त्यहाँ चाहिँ बिरामीहरू प्रशस्त छन् भने ती गाउँपालिकालाई अनुदान दिने हिसाबले एउटा देशको जेठो महानगरपालिका र आर्थिक हिसाबले पनि समृद्ध महानगरपालिका भएको कारणले गर्दा उनले त्यो सदाशयता देखाएको हो नि। उनले त एम्बुलेन्सको मात्रै कुरा गरेका छैनन् नि, बाहिर भएका जो बिरामी छन् मेरो महानगरपालिकाभित्रका हस्पिटलमा 10% सिट सुरक्षित छ, आउनुहोस् उपचार गर्नुहोस् फ्रीमा पनि त भनेका छन् बालेन शाहले। त्यति मात्रै होइन, काठमाडौँभित्र जो जो आएर बसोबास गर्नुभएको छ मेरो भोटर मात्रै होइन, तपाईँहरू बिरामी हुनुभयो भने फलानु एम्बुलेन्समा कन्ट्याक्ट गर्नुहोस्, एम्बुलेन्स मध्यरातमा नै आउँछ, पैसा लाग्दैन पनि त भनेका छन्। यो कुरालाई हामीले बिर्सिनुहुन्छ। अनि अहिले महानगरको प्रवक्ता आएर आगो उकलेर हुन्छ भन्दा उहाँहरू कसरी लाग्नु भएको छ भन्दा उहाँहरू पहिला गलाउने, हेर्नुहोस्, गलेन भने एकैचोटि आक्रमण गर्ने चारैतिरबाट। हेर्नुहोस्, त्यो हामी नेसनल जियोग्राफी चाहिँ टेलिभिजनमा यसो हेर्छौँ क्या, त्यो मृग चितलका चाहिँ एउटा बच्चाहरू अथवा चाहिँ एउटा मात्रै फेला पऱ्यो भने त्यो हुडार भन्ने त्यो जङ्गली कुकुरले चारैतिरबाट घेर्छ क्या एकैचोटि। हेर्नुहोस्, एउटाले चाहिँ पछाडिबाट लुच्न थाल्छ, एउटाले अगाडि लुच्छ, एउटाले पेटतिर लुच्छ, एउटाले माथि चढ्छ होइन। अनि त्यो चाहिँ कसै गरी पनि त्यहाँबाट उम्किन सक्दैन, अन्तमा त्यसले ज्यान फाल्नै पर्छ, ती हुडारहरूको शिकारै हुन्छ। अहिले पनि सबैलाई एकैचोटि सकेका छैनन्, एक्लै एक्लै, तर त्यही पाराले चाहिँ यिनीहरूले चाहिँ आक्रमण गरिरहेछन्। हो त्यही आक्रमणको शैली चाहिँ मैले प्रवक्ताको देखेँ, जुन ढङ्गले उहाँले बोल्नुभयो म त आश्चर्यचकित पनि भएँ कि आज 2.5 वर्षसम्म उहाँहरूले किन बोल्नु भएन। उपमेयरले समेत झम्टेको देखियो। हेर्नुहोस्, औँला ठड्याएर राजुनाथ पाण्डेलाई पत्र खै पत्र, हेर्नुहोस् त, उहाँले पनि आफ्नो चाहिँ सकल रूप देखाइहाल्नुभयो। हेर्नुहोस्, अनि अरू चाहिँ तपाईँको बिस्तारै बिस्तारै बोल्न थाले। हिजो त हामी त वडा नम्बर 22 को वडा अध्यक्ष मात्रै हो भन्थ्यौँ, आज त सबै खुलेरै बोल्न थाले। तर अब यो सबै घेराबन्दीमा चाहिँ यिनीहरू पर्छन्। त्यही भएर मैले पटक पटक पहिलेदेखि नै डे फर्स्टदेखि नै भनेको कि नयाँहरू एक ठाउँमा आउनु पर्यो। यी 5जना पात्र जो जनताको आशा र भरोसा चाहिँ तपाईँको साथ अगाडि बढेका छन्, एउटा मत लिएर अगाडि आएका छन् र जनताबाट निर्वाचित भएर आएका छन्, रवि, बालेन, हर्क अब राष्ट्रिय राजनीतिमा आउने इच्छा कुलमानले देखाइसके र गोपी हमाल, यी 5जना पञ्च पाण्डव एक मुठी भएर चाहिँ तपाईँको चाहिँ घडाप्प अगाडि बढ्ने हो भने 100 भाइ करबको केही लाग्थेन। तर के भयो भन्दा उहाँहरू पनि आफै जुधेर मरिमासिन थाल्नुभयो। हेर्नु, कसैले कसैलाई नगन्ने, एक ठाउँमा आउनै नसक्ने। अब मलाई अलिकति झिनो आशा चाहिँ के छ भन्दा अब कुलमान घिसिङले यो इनिसिएसन लिनुहुन्छ कि, सबैभन्दा अलिक एजको हिसाबले पनि उहाँ नै होइन, हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल भन्दा पनि अथवा चाहिँ तपाईँ रवि लामिछाने भन्दा पनि एजको हिसाबले अलि उहाँ र अलि उहाँ चाहिँ कहीँ कतै पनि आजसम्म चाहिँ तपाईँको खुनखोट नलागेको कारणले गर्दा अब यसको नेतृत्व बरु कुलमान घिसिङले लिएर भए पनि यी दलहरूको शिकार भएकाहरू अब एक ठाउँमा आउने हो भने एउटा विकल्प हामीसँग बाँकी छ, अन्तिम विकल्प होइन भने तपाईँ हामीले चाहिँ तपाईँको चाहिँ यसरी नै बहस गर्दै जान्छौँ, उहाँहरूलाई बोक्दै पनि जान्छौँ, अन्तिमसम्म बोक्छौँ पनि। तर यिनीहरूले दुई तिहाईको बलमा त्यही अहिले मैले भने जस्तो चाहिँ तपाईँको चाहिँ कोहीले पछाडिबाट, कोहीले अगाडिबाट, कोहीले चाहिँ बिचबाट लुछेर चाहिँ सिद्ध्याएरै छोड्छन्। त्यही प्रक्रियाको चाहिँ निरन्तरता स्वरूप अब अहिले राजनाथ पाण्डेलाई चाहिँ ट्रेड युनियन मार्फत चाहिँ तपाईँको राजीनामाको माग, बालेन शाहलाई उनको स्वकीय सचिवको राजीनामा माग हो।
हस्, यो समय र संवादका लागि सरलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।